नमस्ते सम्पूर्णमा, म उमेश दाहाल र यतिखेर हामी कामको सिलसिलामा चाहिँ गोकर्णेश्वरबाट ठमेलको ट्रिप चाहिँ हाम्रो लागेको छ र यहाँबाट चाहिँ अब हामी ठमेल सामान लोड गरिवरी यहाँबाट चाहिँ हामी बाटो लागिसकेका छौँ र यताउति चाहिँ विदेशी पर्यटकहरू धेरै देखिरहनु भएको छ। यो चाहिँ बौद्धको आसपास एरिया हो, त्यो भएको कारणले गर्दा पनि विदेशी पर्यटकहरू चाहिँ हामीले धेरै पनि देख्न सकिनेछौँ। यता बाटोहरू पनि निकै भिडभाड अवस्था छ। त्यतिखेर बौद्ध घुम्न आउने पर्यटकहरूले गर्दाखेरि चाहिँ बाटोहरू धेरै भिडभाड छ, त्यही भएर हामी बिस्तारो बिस्तारो चाहिँ गइरहेका छौँ। अब यो ट्रिप चाहिँ हाम्रो ठमेलको हो। यहाँबाट हामीलाई ठमेल पुग्न करिब आधी घन्टा जति लाग्छ होला। त्यसपछि यो चाहिँ सामान हामी त्यहाँ डेलिभरी गरेर चाहिँ फेरि अफिसै जानुपर्ने हुन्छ। अब बाटोको हालत चाहिँ यही हो, काठमाडौँको बाटो, काठमाडौँको भिडभाड, जाम उस्तै हुन्छ। अब जाम परेन भने चाहिँ छिटै हुन्छ, जाम पर्यो भने चाहिँ हामीलाई समय निकै लाग्छ। अब यहाँबाट हामी कहाँ निक्लिनुपर्छ, गौशाला निक्लिनु पर्ने हुन्छ। गौशाला निक्लिनको लागि पनि समय निकै लाग्छ। अब यो हाम्रो सामान बोक्ने गाडी कार जस्तो हुँदैन, त्यो इभी भएको कारणले गर्दाखेरि अलिक केही सहज चाहिँ हुन्छ, तर पनि आवाजहरू चाहिँ ड्याङड्याङ डुङडुङ हल्का फल्का आउने सुनिने आवाजहरूले चाहिँ अलिक डिस्टर्ब गर्ने चाहिँ हुन्छ। त्यही पनि अब यो हामीले चाहिँ दुःख गरेर मेहनत गरेर चाहिँ बनाइरहेको भिडियोलाई हजुरहरूले माया चाहिँ देखाइदिनु होला। हामी सकभर चाहिँ अब चाहिँ दैनिक रूपमा दिनैपछि चाहिँ भिडियोहरू चाहिँ हजुरहरू सामु ल्याउने गर्छौँ। अहिले हामी चाहिँ अब गइरहेका छौँ। अब सामान चाहिँ अनलोड गर्ने बेलामा अर्थात् सामान चाहिँ हामीले डेलिभरी गरेर चाहिँ छोड्ने बेलामा फेरि हामी चाहिँ कसरी के भनेर र के हो सामान देखाउने नै छौँ। यतिखेर हामी जोरपाटी चाहिँ निक्लिसकेका छौँ। जोरपाटी अगाडि ट्राफिक कुद्नु हुँदैछ यसरी, हामीलाई त अब गाह्रो छ, चेक जाँच चाहिँ डरै भइरहेछ है यहाँनिर। यस्तै हो हाम्रो गाडीको सजावट चाहिँ। अब त्यही पनि ट्राफिकले देख्नुभयो भने त हामीलाई ल्याङ गर्नुहुन्छ, यो निकाल निकाल भनेर अस्ति भन्नु हुँदै थियो। काठमाडौँको बाटोमा यो भिडभाडले गर्दाखेरि चाहिँ यो दुर्घटना हुनसक्छ भनेर हामीलाई यो सजावटहरू निकाल्न लगाउनु भएको थियो, तर हामीले चाहिँ लगाइरहेका छौँ। हाम्रो इभी गाडी हो, यसमा म्युजिक सिस्टम यहाँ दिएको हुन्छ यो, अनि यसको सिस्टम चाहिँ अब फरक छ। यता अब एक्सिलेटर र ब्रेक बाहेक अरू केही पनि छैन, यसमा क्लच छैन, गियर अगाडि पछाडिको ब्रेक गियरभन्दा केही पनि छैन, यहाँ पछाडि जाने मात्र, अनि न्युट्रल र अगाडि त्यति हो। यसरी चाहिँ गइरहेका छौँ। अब खै बोल्नै आएन क्या, अब पहिलोचोटि भएर होला के भन्ने के भन्ने अलिक अकमकिएको अवस्थामा परिरहेछ। मैले चाहिँ नयाँ फेसबुक पेज पनि खोलेको छु, टिकटक आइडी पनि नयाँ छ, मेरो पुरानो टिकटक आइडी चाहिँ डिलिट भएर फेसबुक पेजमा पनि भिडियोहरू राख्ने छु, अनि टिकटकमा नि फलो गरेर चाहिँ माया देखाइदिनु होला। मेरो युट्युब च्यानल पनि छ, कम्तीमा 4000 सब्सक्राइब भएको युट्युब च्यानल छ, त्यहाँ चाहिँ रिभ्यू भिडियोहरू चाहिँ दैनिक रूपमा आइरहेको हुन्छ, विभिन्न सिरियलहरूको विषयमा चाहिँ मैले बोलिरहेको हुन्छु। अब त्यो सँगसँगै हाम्रो भ्लग पनि आउनेवाला छ। अब चाहिँ काठमान्डाैं भ्याली चाहिँ घुमेको भ्लगहरू पनि आउनेवाला छ। हामी भ्याली बाहिर चाहिँ त्यति जान पर्दैन, कहिलेकाहीँ भक्तपुरबाट निक्लेर काभ्रेको बनेपासम्म जान्छौँ। धेरै लामो भनेको कहिलेकाहीँ हाम्रो पाँचखालसम्मको पर्छ, त्यहाँभन्दा चाहिँ हामी जाँदैनौँ। अनि अर्कोतिर यता चन्द्रागिरीसम्म चाहिँ पुगिन्छ। अब मेन समस्या के छ भने भिडियोहरू खिच्नलाई, यो हिँड्नलाई अब यस्तो गाडीमा हिँडिन्छ, हामीसँग उपयुक्त साधनहरू छैन, अब माइक छैन, फोन पनि त अब यो साधारण फोन हो, 14-15 हजारको फोन, क्यामेराबाट खिचेको भिडियो होइन, क्वालिटीहरू त्यति राम्रो आउँदैन, त्यो भएर पनि अलिक नराम्रो देखिएको भन्ने कमेन्ट्सहरू पनि मैले पाइरहेको थिएँ त्यो विभिन्न सिरियलको रिभ्यूहरू गर्ने बेलामा। अब यस्तै छ, अलिक गरिब नै परियो क्या, गरिबै छौँ हामी अहिलेसम्म। अब बिस्तारो हामी उकासिँदै उकासिँदै गइसकेपछि, यहाँबाट सफलता मिल्दै गइसकेपछि, हजुरहरूको माया साथ सपोर्ट पाउँदै गइसकेपछि चाहिँ अब हामी चाहिँ नयाँ नयाँ प्रविधिहरू अप्नाउँदै होइन, नयाँ अब सामानहरू बिस्तारो जोड्दै चाहिँ अलिक राम्रो तरिकाले प्रस्तुत हुने नै छौँ। हजुरहरूले माया चाहिँ साथ सपोर्ट माया दिन चाहिँ नभुल्नु होला। सम्पूर्ण यो भिडियोहरू चाहिँ TikTok, Facebook, YouTube, उमेश दाहाल YouTube च्यानलमा आउँछ। च्यानलको नाम चाहिँ त्यही छ। अब चाहिँ पुरा यो बाफिसक्यो, सिसा सिसा लगाएर आवाज सुनिँदैन होला भनेर चाहिँ बनाइएको भिडियो, पुरै पसिना सरी भइसक्यो। अब चाहिँ हामी ठमेल पुगेर ठमेलको दृश्यहरू देखाउनेछौँ। अहिले चाहिँ बौद्धमा छौँ हामी। अब बौद्धमा चाहिँ बिस्तारो जानुपर्छ। यहाँनिर पर्यटकहरूले बाटो काट्दै गरेको हुनुहुन्छ, पुरै हुलै बाँधिएर होइन, हात देखाइरहनु भएको हुन्छ। त्यहाँ चाहिँ हामीले रोक्नुपर्ने हुन्छ। त्यहाँ रोक्यो भने चाहिँ हामीलाई स्याबासी पनि मिल्छ, राम्रो पनि भन्नुहुन्छ। अब निकै असहज तरिकाले पर्यटकहरूलाई पनि हामीले तर्साउनु भएन नि त, गाडीमा ड्याङ ड्याङ र डुङडुङ गरेर उनीहरूलाई पनि एउटा मानवता देखाउनु पर्यो। अब बाटो काट्ने कसरी के थाहा नहुन सक्छ, उहाँहरूको प्रविधि अर्कै छ, हाम्रोमा ए जताततै ड्याङ ड्याङ र डुङ डुङ कुदाउने हो, कताबाट आउँदै गरेको हुन्छ, कताबाट अर्कोले ठोकिसकेको हुन्छ। त्यस्तो गर्नु भएन। उहाँहरूलाई देखेपछि चाहिँ रोक्नु पर्यो। बोल्न खोज्नु भयो भने, केही लोकेसन सोध्नु भयो भने पनि जानी नजानी भए पनि हामीले चाहिँ उत्तर दिने प्रयास पनि गरिरहेका छौँ। अब चाहिँ हामी तपाईँहरूलाई यो सामान चाहिँ डेलिभरी गरेर ठमेलको दृश्यहरू देखाउनेछौँ, हामीसँगै यतिखेर चाहिँ हामी ठमेलमा आइसकेका छौँ। हामीलाई चाहिँ चक्का जाम परिरहेको छ, कता जाने के हो, लोकेसन थोरै कन्फ्युज भइरहेछ। हामीले छोड्ने ठाउँको छोड्नको लागि चाहिँ हिँडिरह, तर जामले भइरहेछ। अगाडिको दृश्य देखाउनु त कस्तो असहज हुने रहेछ हौ यसले त। हाम्रो गाडीको सजावटले त अगाडिको दृश्य नै देखिँदो रहेछ नि त मजाले। यस्तो जाम परेको नि, यस्तो जाम। लोकेसन चाहिँ खोजिरहेछौँ यतिखेर। अब यहाँ हामीलाई जाम परिरहेछ, हेर्न मिलिरहेछ। यतिखेर चाहिँ हामीले सामान डेलिभरी गरिवरी निस्किसकेका छौँ। भन्न पनि लाजमर्दो कुरा छ, ठमेल चाहिँ पहिलोचोटि आएको भन्दाखेरि अब तपाईँहरूलाई कस्तो सुनिएला। हामी चाहिँ पहिलोचोटि नै आएको हो, त्यही भएर बाटो लोकेसन थाहा नभएर चाहिँ धेरै घुमियो। घुम्दा घुम्दा करिब लाग्यो हामीलाई त 1 घन्टै लाग्यो, घुम्नै लाग्यो। म त 30 मिनटमा हुन्छ होला भनेको, घुम्दा घुम्दै 1 घन्टा चाहिँ लाग्यो हामीलाई। अनि 1 घन्टापछि चाहिँ हामीले त्यहाँ सब भेटेर, त्यहाँको सरहरूलाई भेटेर होटलमा लानुपर्ने रहेछ। दामी होटल पनि। अब पहिलोचोटि आएको मान्छे म त ठमेल भन्ने ठाउँ अब खासै कस्तो थियो के थियो भन्ने कुरा थाहा थिएन, तर आज चाहिँ सबै बुझियो, घुमियो डुलियो होइन।
अब भन न, होटल पनि आउन तपाईँहरूलाई इच्छुक हुनुहुन्छ भने
अब एकदम राम्रो रहेछ काठमाडौँमा ठमेलमा। अब होटल चाहिँ आउने हो भने तपाईँहरू बस्न पनि एकदम सेवा सुविधा सम्पन्न छ है, एकदम राम्रो छ।
नाम पनि भन नि त्यसै भए त।
यस्तै यस्तै ठाउँहरूमा हामीले चाहिँ धेरैचोटि लगेको, तर यो ठमेलमा चाहिँ हामी पहिलोचोटि आएको भएर लोकेसनको समस्याले गर्दा चाहिँ थोरै ढिलो भयो। अब त्यही पनि हामीलाई फेरि अफिसबाट नि फोन आइरहेछ, अब अर्कोतिरको नि अर्डर आइरहेछ, अलिक छिटो गर्नु भनेर। अनि त्यही भएर यो सामान अनलोड गरेर माथि लगेको देखिएन। माथि चाहिँ 7 तला माथि लानुपर्ने थियो, 425 भन्ने एउटा डिफ्रिज थियो, त्यो अलिक बोक्न समस्या हुन्छ र त्यहाँ अफिसमा हामीले सरहरूलाई नि कुरा गरेर उहाँहरूको स्टाफले नि हामीलाई सहयोग गर्नुभयो। यो झारेको ओरेको चाहिँ देखाउन पाइनँ मैले। यहाँ भित्रका यी गल्लीहरूमा भएको जामहरूको चाहिँ रिल्स टाइपले भिडियोहरू पनि खिचेको छु, भरे रिल्समा टिकटकमा आउँछ, त्यो पनि हेरिदिनु होला। र अब आजलाई चाहिँ भिडियो यति नै हुन्छ। सबजनाले युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब, च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अनि यस्तै खालका उपत्यका घुमेको भिडियोहरू, उपत्यकामा चाहिँ पुरै अब तपाईँहरू कसलाई घुम्न रहर छ होइन, अनि आउन पाउनु भइरहेको छैन, यी सम्पूर्ण क्षेत्रहरू चाहिँ हामीले देखाउनेछौँ भिडियो मार्फत, भिडियोमा कैद गरेर। च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र सबभन्दा पहिला हजुरकोमा नोटिफिकेसन आउनेछ, त्यही अनुसारले हजुरले उपत्यका घुमेको भिडियो चाहिँ हेर्न पाउनुहुनेछ। अब योभन्दा पछाडि पनि अर्डरहरू होला, त्यही पनि अब चाहिँ आजलाई चाहिँ यति नै हुन्छ भिडियो। जय देश, सब्सक्राइब चाहिँ गरिदिनु होला है।